भने मेयर साहबले मैले फोन गरेको थिएँ, फोन भर्खरै उठेन, म आउँदा आउँदै उहाँलाई पनि सँगै ल्याउँ भनेर गरेको थिएँ। यहाँले के बुझ्नु पर्यो भने वडाबाट सहमति लिनु भएको छैन, स्वीकृति लिनु भएको छैन, आम नागरिकहरू विरोधमा हुनुहुन्छ, सरकार पक्ष बसेको छैन। यसरी चाहिँ वाल निर्माण गर्न पाइँदैन। किन भन्दाखेरि
यसको लागि ताली।
होइन, किन भन्दाखेरि यो पश्चिमतर्फ भयो, तिनतर्फ चाहिँ 11 मिटरको बाटो हुने, पश्चिमतर्फको जनता चाहिँ नेपाली जनता होइन नि, नेपाली जनता हो नि त होइन। अनि यहीँकै जनताले तपाईँहरूले कति कति जग्गा दिनुभएको छ यहाँ?
मेरो 13 रोपनी परेको छ।
ल, मन्त्री निवास बनाउनुको लागि आमा, तपाईँको नाम के हो?
मेरो रेणु कुमार 13 रोपनी परेको छ।
रेणु कुमार। रेणु कुमारजीले यो मन्त्री निवास बनाउनलाई भनेको यो सरकारमा ठुला व्यक्तिहरू बस्नलाई आलिसन महल, सुन्नु न सुन्नु, आलिसन महल बनाउनको लागि रजगज गरेर बस्नको लागि उहाँले कति रोपनी दिनुभयो?
म चाहिँ मेरो चाहिँ 10 रोपनी परेको छ है।
13 रोपनी आफ्नो जग्गा दिनुभएको छ। अनि उहाँले 11 मिटरको बाटोमा हिँड्नु नपाउने, दुर्घटना भयो भने के पर्ने हो?
माग्न पाइँदैन। हाम्रो पनि 10 अहिले हामी भइदिए हाम्रो पनि 10 रोपनी छ नि, होइन?
जनता पर्ने हो नि त होइन?
यो त दिएको नै होइन म्याडम,
यो सबै कुरा
हाम्रो नि 10 रोपनी भन्दा बढी छ।
यो दिएको होइन कि जबरजस्ती लिएको।
त्यही भएर तपाईँले के भन्नु, तपाईँले अब आज के गर्नु पर्यो?
हामीले दिया भने त खुसीले दिया यो त अधिकरण भने त लुट्या हो।
आज आउनु भएको तपाईँ मात्रै हो अहिले इन्चार्ज अहिले।
होइन, लो त लुट्या हो, हामीलाई त लुट्या हो नि त, लुट्या हो हाम्रो जग्गा त।
होइन, त्यस्तो भन्नु
ठिकै छ हजुर, भन्नुहोस् न के हो भन्नुहुन्छ। यहाँले के बुझ्नु पर्यो भने हजुर हजुर
होइन, यो सुरुमा हामीले प्रोजेक्ट के के आउला जेलको लागि त हो नि, अधिकरण गरे हो, जबरजस्ती अधिकरण गरे हो।
मेयर साहबलाई मैले भर्खर फोन गरेको थिएँ, उठेन, एकचोटि तपाईँहरूले ट्राई गर्नु।
यो नलिनेलाई मुआब्जा तोकेर मुआब्जा कति कति दिने भन्ने तोकेर जबरजस्ती लिन आइज कि हामी
घुस भयो तेरो भत्ता।
होइन, मन्त्री क्वार्टरमा त म त भन्छु अझै यस्तो
अब हामीले चाहिँ हामीले यत्रो धेरै कन्ट्रिब्युट गरेका छौँ। राज्य भने त जनता हो नि त। जनता हामी हिँड्ने नि फेरि आम मान्छे हिँड्ने ठाउँमा अलिकता राज्यको एउटा उसले अलिअलि कन्ट्रिब्युट गर्नु पर्दैन र?
कति
हाम्रो माग झगडा होइन कि माग के हो भन्दा राज्यले झन् जनताको लागि काम गर्नुपर्ने ठाउँमा जनतालाई मारेर काम गर्ने भने त यो राज्य होइन।
अझै म त के भन्छु भने यस्तो आम नेपाली जनताहरू यस्तो भनौँ न नेताहरूले जनताको पक्षमा काम गरिदिने हो भने उहाँहरूले अँगालो हाल्नुहुन्छ होइन, यति माया गर्नुहुन्छ।
हामीहरूको बुझाइ चाहिँ त्यही हो।
जनताको पक्षमा काम मात्रै गर्ने खालको नेताहरू मन्त्री बन्ने हो भने वालै चाहिँदैन, वालै चाहिँदैन।
चाहियो हामीलाई, वालै चाहिँदैन,
मन्त्री क्वार्टरमा वाल चाहिन्छ? चाहिँदैन वाल।
वाल चाहिँदैन।
सिंहदरबारमा नि वाल चाहिँदैन, मन्त्री क्वार्टरमा वाल चाहिँदैन, मन्त्री निवासमा वाल चाहिँदैन, सबै वाल भत्काइदिए हुन्छ। किन चाहियो वाल? जनतालाई रोक्न पर्ने छ, चाहिँदैन
जनतादेखि डराएर के मन्त्री बन्नु त?
होइन, त्यो होइन, यो
है।
होइन र?
सबै चिज लिखित रूपमा दिनु न, चाहिँदैन भन्ने सम्बन्धित ठाउँबाट निर्णय गरेर गरिदिनु। भत्काउने वाल भत्काउने भन्दिनँ, हामी भत्काइदिन्छौँ के
निर्णय
होइन, हजुरहरूले ल्याउनु न नक्सा, होइन, नक्सा पास गरेको ल्याउनु न त सर।
छ होइन। पब्लिसिटीको लागि बोल्नु र निर्णय गरेर ल्याउनु त दुईवटा फरक चिज हो नि त।
हाम्रो वडाले केही दिएको छ?
होइन।
होइन, तपाईँहरूलाई चाहिँ कुनै कानुन लाग्दैन, हामीलाई मात्र कानुन हो। नक्सा पास गरेको दिनु न, यहाँ चाहिँ नि नहुने।
यसो गर्नु होला, ल एकछिन एकछिन
एकछिन तपाईँहरू कोही नबोल्नु है, एकछिन एकछिन एकछिन।
एकछिन साइलेन्ट सबैजना है।
तपाईँहरूको यहाँ तपाईँहरू सङ्घर्ष समितिको तर्फबाट एउटा तुरन्तै पत्र तयार गर्नु।